यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दर्शकवृन्द जय मसीह, तपाईलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पुनः तपाईहरुको सामु अर्को भिडियो लिएर आएको छु। आज चाहिँ मैले जीवन गवाही सम्बन्धी त होइन, तर विशेष एउटा सन्देश लिएर आएको छु नेपालीहरूको निम्ति र स्वदेशमा रहनुभएका र देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण इसाई दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक हार्दिक जय मसीह भन्न चाहन्छु। यहाँहरूलाई प्रभुले धेरै धेरै आशिष दिनुभएको होस्। त दर्शकवृन्द, म एउटा विशेष वचनको खण्ड लिएर तपाईहरुको सामु एउटा सन्देश लिएर आएको छु। यसलाई मेरो अनुरोध ठानिदिनु होला। प्रभु येशू ख्रीष्टले देखाउनु भएको कुरा म यहाँहरूलाई चाहिँ बताउन गइरहेको छु। सर्वप्रथम चाहिँ म वचन पढ्नै चाहन्छु। प्रकाश 21 अध्यायको 8, विशेष गरेर मेरो फोकस चाहिँ 8 रहनेछ, तर म हजुरलाई 6बाटै पढेर म सुनाउनेछु है। उहाँले मलाई भन्नुभयो, अब सिद्धियो। 6मा, अब सिद्धियो, म अल्फा र ओमेगा हुँ, आदि र अन्त्य म नै हुँ। तिर्खाउनेहरूलाई जीवनका पानीको फुहाराबाट म सित्तैमा दिनेछु। जसले 7मा, जसले विजय प्राप्त गर्छ त्यसले यो उत्तराधिकार पाउनेछ र म त्यसका परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरो हुनेछ। विशेष मेरो पोइन्ट चाहिँ यो 8 नम्बरमा छ, प्रकाश 21 को 8मा, जसलाई अङ्ग्रेजीमा रेभलेसन च्याप्टर 21 भर्स 8 है। तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादूगरहरू, मूर्तिपूजकहरू र झूटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। त दर्शकवृन्द, अरू धर्मावलम्बीहरूकोमा दोस्रो जन्मको कुराहरू हामी सुन्न सक्छौँ, तर दोस्रो मृत्यु भनेर हामीले कहिले पनि सुन्न पाएका छैनौँ। तर बाइबलले हामीलाई दोस्रो मृत्युको बारेमा बताएको छ। किन बताएको छ? किनकि म फेरि यहाँहरूलाई अवगत गराउन चाहन्छु, फेरि वाचन गरेर सुनाउन चाहन्छु। तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुटा बोल्नेहरू, यी जति पनि अवगुणहरू छन्, यी मध्येमा अविश्वासी, घिनलाग्दा, हत्यारा, व्यभिचारी, जादुगर, मूर्तिपूजक, झुटो बोल्ने, यो त तपाईँ हामीलाई थाहा छँदैछ। तर यो सुरुमै तर डरपोकहरू भनेर जुन भनिएको छ, यो डरपोक भन्ने शब्दलाई म विशेष तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। किनभने यो डरपोक भनेको कस्तो व्यक्तिलाई डरपोक भनिएको हो बाइबलमा? के मानिसहरूलाई देखेर डराउने हो वा परमेश्वरको डर राख्ने हो? यहाँनिर कतिलाई कन्फ्युजन छ है। यो परमेश्वरको डरको बारेमा भनिएको होइन, तर संसारदेखि डराउनेहरू, डरपोकहरूको बारेमा बताइएको हो प्रियहरू है। जसरी अविश्वासी, घिनलाग्दा, हत्यारा, व्यभिचारी, जादुगर, मूर्तिपूजक, झुटा बोल्नेहरू, यिनीहरूको भागमा गन्धकको आगो पर्ने छ भने डरपोकको भागमा पनि गन्धक र आगो, अर्थात् यसलाई सबैले बुझ्ने गरी भाषामा बोल्ने हो भने नरक कुण्ड, जहाँ चाहिँ अनन्तकालको निम्ति दण्ड भोग्नुपर्नेछ, त्यो नरक कुण्डको भागीदारी हुनेछ भनेर बाइबलको प्रकाश 21 को 8 अध्यायले भन्दछ। त कस्तो खालको, के तपाईँ डरपोक हुनुहुन्छ? के संसारदेखि डराएर तपाईँ आफूलाई म इसाई हुँ, म प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छु, उहाँलाई पछ्याउँछु भन्न के डराउनु भएको छ? के तपाईँ प्रार्थना गर्न, शनिबार मण्डली जान, सङ्गति गर्न, अरू कुराहरूको अगाडि डराउनु भएको छ? के तपाईँ मानिसहरूको डर मान्नु भएको छ? के तपाईँ जागिरको डर मान्नु भएको छ? के तपाईँ आफ्नो गर्लफ्रेन्ड, बोयफ्रेन्डको, श्रीमान श्रीमतीको डर मानेर, आफन्तहरूको डर मानेर तपाईँले चाहिँ प्रभु येशू ख्रीष्टलाई इन्कार गर्नुभएको छ?
हो, यदि इन्कार गर्नुभएको छ भने तपाईँ मूर्तिपूजक नभए पनि, तपाईँ अविश्वासी नभए पनि, व्यभिचारी नभए पनि, जादुगर नभए पनि, यदि तपाईँ डरपोक हुनुहुन्छ भने तपाईँ पनि जोखिममा हुनुहुन्छ। र यो जोखिम अनन्तको जोखिम हो प्रियहरू। त्यही भएर यसलाई हामीले मण्डलीहरूमा, चर्चहरूमा, सङ्गतिहरूमा हामीले यसलाई प्रचार्नु अति नै आवश्यक छ कि हामी डरपोक हुनु हुँदैन। यदि हामी साँच्चै नै प्रभु येशू ख्रीष्टको प्रेमलाई हामीले चाखेका छौँ, प्रभु येशू ख्रीष्टलाई हामीले विश्वास गर्छौँ, भित्रै अन्तरात्मादेखि नै उहाँलाई आत्मा र सत्यतामा हामीले यदि उहाँलाई आराधना गर्छौँ भने हामी डरपोक हुँदैनौँ। हो, हाम्रो नेपालमा अहिले कानुनन अपराध छ। कसैलाई प्रचार गर्नुभयो, तपाईँले ट्र्याक्स दिनुभयो, बाइबल दिनुभयो अथवा येशू ख्रीष्टको मुक्तिको बारेमा तपाईँले चाहिँ प्रचार गर्नुभयो भने तपाईँलाई सजाय हुनसक्छ, 5 वर्ष सजाय वा 50,000 जरिमाना वा दुवै हुन सक्ने प्रावधान रहेको छ। हो, यसलाई देखेर धेरै मानिसहरू डराउनु भएको छ। यद्यपि चर्चहरूमा अहिले यसरी सुसमाचार गर्ने कार्यक्रम नै स्थगित गरिएको छ। तर यति कुरा याद राख्नु दर्शकवृन्द, परमेश्वरले एउटा ढोका बन्द भएको आफ्नो जनलाई देख्नुभयो भने उहाँले 10वटा ढोका खोलिदिनुहुन्छ। आमेन। जसरी नेपालको राज्य पक्षले प्रचार गर्न तपाईँलाई बाहिर हिँड्न दिएको छैन भने, तर तपाईँको हातमा स्मार्टफोन छ, तपाईँसँग कम्प्युटर ल्यापटपहरू छ, इन्टरनेट छ, तपाईँले त्यसको मार्फत, फेसबुकको मार्फत, युट्युबको मार्फत, इन्स्टाग्राम, ट्विटर, गुगल्सको कुनै पनि एप्स मार्फत चाहिँ तपाईँले सुसमाचार प्रचार प्रसार गर्न सक्नुहुन्छ। तपाईँले परमेश्वरको वचन प्रचार प्रसार गर्न सक्नुहुन्छ। यो अधिकार र यो अर्को मौका प्रभु येशू ख्रीष्टले तपाईँलाई दिनुभएको छ। के तपाईँले त्यो मौकालाई चुकाउनु भएको छ? हो, कतिजनाले चुकाउनु भएको छ। तपाईँले लाइफ न्युज च्यानल हेरिरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। म मेरै लाइफ न्युज च्यानलको केही तितो अनुभवहरू बताउन चाहन्छु। म पोखरामा बस्छु, मैले धेरै विश्वासीजनहरू, अगुवाजनहरूलाई मैले ल तपाईँले चाहिँ जीवन गवाई सेयरिङ गर्नु पर्यो लाइफ न्युजबाट। धेरै लामो पर्दैन, जस्ट 15-20 मिनट, बढीमा आधी घन्टा तपाईँलाई मन लाग्छ भने, नत्र 5-10 मिनटको पनि तपाईँले चाहिँ जीवन गवाई बाँड्न सक्नुहुन्छ भनेर मैले जब कुरा राख्छु, कतिले थोरै विश्वासीहरूले चाहिँ सहर्ष स्वीकार्नुहुन्छ, तर धेरै विश्वासीजन, विशेष गरेर अगुवाजनज्यूहरूले टार्नु भएको मेरो तितो अनुभव छ। माफ गर्नुहोला, मैले कसैको यहाँ निन्दा गर्न, मैले कसैको नाम लिन पनि चाहन्न, कसैको निन्दा गर्न आएको होइन, तर मेरो चेतावनी हो यो। किनभने प्रभु येशू ख्रीष्टले हामी प्रत्येकलाई मुख दिनुभएको छ, बोल्न सक्ने क्षमता दिनुभएको छ, वचन दिनुभएको छ। सँगसँगै हामीलाई यसरी चाहिँ यो विभिन्न किसिमका चाहिँ एप्सहरू, इन्टरनेट, युट्युब च्यानल र फेसबुकको माध्यम दिनुभएको छ। यसबाट चाहिँ हामीले प्रचार प्रसार गर्नको निम्ति उहाँले हामीलाई बाटो खोलिदिनु भएको छ। के यसलाई हामीले के यो माध्यमलाई हामीले सदुपयोग गरेका छौँ? हो, मेरो यो तितो अनुभवले के देखाएको छ भने हामी कतै डरपोक त छैनौँ। मैले कतिजनालाई भन्छु, प्रस्ताव राख्छु, आउनुहोस्, तपाईँ आउनु पर्दैन, तपाईँ कहाँ हुनुहुन्छ म त्यहीँ आउँछु, तपाईँको इन्टरभ्यू लिन्छु, तपाईँको प्रभुसँगको जुन घनिष्ठता, जुन आशिषहरू पाउनु भएको थियो, जुन मुक्तिको उमङ्ग जुन पाउनु भएको थियो, जुन पहिलो प्रेम कसैले नदिएको, कसैले पनि गर्न नसकेको प्रेमको जुन स्वाद प्रभु येशू ख्रीष्टले गर्नुभएको प्रेमको स्वाद तपाईँले चाख्नु भएको छ, त्यो सम्पूर्ण मानिसहरूलाई बताउनुहोस् भन्दाखेरि कति विश्वासीजनहरू सहर्ष स्वीकार्नुहुन्छ, रेडी, उहाँहरू चाहिँ रेडी हुनुहुन्छ, तर कतिपयले बहाना बनाउनुहुन्छ, मेरो काम छ, म सपिङ गर्दैछु, मेरो भोलि यस्तो काम छ। ए बाबा, हजुरलाई बिहान होइन मिल्दैन भने ठिक छ, दिउँसो, दिउँसो मिल्दैन भने राति। 24 घन्टामा के तपाईँ आधा घन्टा, 15 मिनट, 20 मिनट, 10 मिनट, 5 मिनट पनि सुसमाचारको निम्ति दिन सक्नुहुन्न? होला तपाईँलाई एक्लै बोल्न तपाईँलाई गाह्रो होला, कतिपयलाई बोल्न सक्ने आँट आउँदैन, बोल्ने बानी नभएको हुनाले वचन प्रचार गर्ने र आशिषहरू सहर्ष सरर धारा प्रवाहपूर्वक चाहिँ तपाईँलाई बाँड्न सक्ने त्यस्तो आँट नआउला, त्यो कन्फिडेन्स तपाईँमा नहोला।
तर तपाईँलाई म सहायता गर्छु नि। मैले तपाईँलाई तपाईँको नाम के हो भनेर सोध्छु, तपाईँले नाम भन्नुहोला। कहिले प्रभु येशू ख्रीष्टलाई पाउनुभयो भनेर सोध्छु, अनि तपाईँले त्यो समय बताइदिनु होला। कति वर्ष भयो भनेर सोध्छु, बताइदिनु होला। तपाईँको परिवारमा अरूले विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न भनेर सोध्छु, तपाईँले बताउनु होला। म तपाईँलाई कोअपरेट गर्छु नि, तपाईँ किन आत्तिनुहुन्छ, किन डराउनुहुन्छ? यो तपाईँको निम्ति सुनौलो मौका हो प्रियहरू, तपाईँले यसलाई नचुकाउनुहोस्। के थाहा भविष्यमा गएर यो सामाजिक सञ्जाल अर्थात् युट्युब च्यानल, फेसबुक, ट्विटर, इन्स्टाग्रामहरू के थाहा सरकारले यसलाई पनि बन्देज लाउन सक्छ, यसमा पनि हामीलाई चाहिँ अङ्कुशे लाउन सक्छ, तिमीहरूले धर्म प्रचार गर्न पाउने छैनौ भनेर भन्न सक्छ। त्यति बेला हामीले के गर्ने होला? त्यति बेला प्रभुले अर्को माध्यम दिनुहोला। तर तपाईँलाई अहिले जुन मौका छ, यो मौका तपाईँले यो मौकाको सदुपयोग नगरिकन तपाईँ यत्तिकै बस्नुहुन्छ, तपाईँ सुसमाचार प्रचार गर्न आफूले पाएको आशिषलाई सेयर गर्न चाहिँ डराउनुहुन्छ भने तपाईँ डरपोक हुनुहुन्छ प्रियहरू। प्रकाश 21:8 पदले भने झैँ के तपाईँ डरपोक त हुनुहुन्न? यदि तपाईँ डरपोक हुनुहुन्छ भने तपाईँको आत्मा र तपाईँको जीवन जुन भविष्यको जीवन छ, तपाईँ विश्वासी भइकन पनि तपाईँ जोखिममा हुनुहुन्छ। के त्यो जोखिम तपाईँ मोल्न चाहनुहुन्छ? त्यो जोखिमलाई पार गर्नुहोस् प्रियहरू। र तपाईँहरू, मेरो यो भनाइ होइन कि तपाईँले लाइफ न्युज च्यानल मेरो युट्युब च्यानलमा मात्रै तपाईँले सेयरिङ गर्नुपर्छ भन्ने छैन। धेरै भाइ दाजुभाइ दिदीबहिनीहरूले युट्युब च्यानल खोल्नुभएको छ, उहाँहरूको युट्युब च्यानलमा अथवा तपाईँ आफ्नै पनि युट्युब च्यानल बनाउन सक्नुहुन्छ। तपाईँको यदि गुगल एकाउन्ट छ भने तपाईँले युट्युब च्यानलमा हरेक भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ संसारलाई आफूले पाएको आशिष बाँड्न सक्नुहुन्छ। याद गर्नुहोस्, प्रत्येक व्यक्तिको तपाईँले लाइफ न्युज च्यानलमा हेर्न सक्नुहुन्छ। प्रत्येक व्यक्तिलाई मैले एउटै प्रश्न गर्छु, तर उनीहरूको प्रत्येकको अनुभव र प्रत्येकको उत्तर फरक फरक भएको छ, फरक फरक देख्न सक्नुहुन्छ। हो, प्रत्येक मानिसको अनुभव प्रभुले विभिन्न माध्यमबाट दिनुहुन्छ। जस्तो व्यक्ति हुनुहुन्छ तपाईँ, जस्तो तपाईँको चरित्र छ, जस्तो तपाईँको एटिट्युड, जस्तो नेचर छ, त्यही खालको चाहिँ उहाँले मुक्तिको उमङ्ग दिनुहुन्छ, तपाईँले त्यही खालको आशिष दिनुहुन्छ र तपाईँ छक्क पर्नुहुन्छ। हो, त्यसै कारण म फेरि पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू सुसमाचार प्रचार गर्न नडराउनुहोस्। मैले त यहाँसम्म पनि देखेको छु कि कति व्यक्तिहरू म क्रिस्चियन भन्न पनि हुँ भन्न पनि डराएको म देखेको छु मैले। कतिपय प्रियहरूले भन्नुभएको छ, हामी सरकारी कार्यालयहरूमा जाँदाखेरि म इसाई हुँ भनेर म भन्दिनँ, किनभने त्यहाँ चाहिँ धेरै जसो चाहिँ गैर इसाईहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ मेरो काममा बाधा विघ्न ल्याउन सक्नुहुन्छ, त्यही भएर म इसाई हुँ भनेर भन्दिनँ, म चाहिँ म बुद्धि प्रयोग गर्छु, म बुद्धिमान छु भन्नुहुन्छ। के दर्शकवृन्द, के तपाईँ साँच्चै नै यस्तो गर्नुहुन्छ र तपाईँ आफूलाई बुद्धिमान ठान्नुहुन्छ? यदि तपाईँको काम प्रभु येशूले नै गर्न सक्नुहुन्न भने त्यो मानिसको भर तपाईँ पर्नुहुन्छ भने तपाईँ कस्तो खालको विश्वास हुनुहुन्छ? तपाईँ आफूले आफूलाई अब्जर्भ गर्नुहोस्। दर्शकवृन्द, तपाईँलाई मैले यो डराउनको निम्ति, तपाईँहरूलाई गाली गर्नको निम्ति होइन कि यो एउटा ठुलो चेतावनीको रूपमा प्रभुले मलाई दिनुभएको। यो तपाईँलाई डरको आत्मा होइन, तपाईँलाई साहसको आत्मा दिनुभएको छ प्रभुले। तपाईँ साहस गर्नुहोस्, अगाडि बढ्नुहोस् र याद गर्नुहोस् कि हाम्रा आत्मिकी पुर्खाहरूले पञ्चायतकालमा, विगतका राज संस्थाको कार्यकालमा के उहाँहरू पनि डराएर केवल कोठाभित्र मात्र सङ्गति गरेर मात्रै बसेको भए के तपाईँ हामीले आज यसरी मण्डलीको भवनहरू र ठाउँ ठाउँमा सुसमाचार प्रचार र यसरी चाहिँ खुलेआम बाइबल बोकेर हिँड्न पाउँथ्यौँ? पक्कै पनि पाउँथेनौँ। याद गर्नुहोस् दर्शकवृन्द। र यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु कि प्रभु येशूले जुन ढोकाहरू खोलिदिनु भएको छ हाम्रो निम्ति, यो इन्टरनेटको माध्यमबाट तपाईँ हामीले आफूले पाएको आशिष, अरूले पाएको आशिष पनि सङ्कलन गरौँ र मानिसहरूलाई यो अन्तिम समय हो, यो अन्तिम समय हो। हामीले हेर्न सक्छौँ मत्ती 24 अध्याय र प्रकाशको पुस्तकमा भनिए झैँ कि अन्त्यका दिनहरूमा चाहिँ तिमीहरूलाई सताइनेछ, तिमीहरूलाई चाहिँ झुट्टा आरोपमा पक्राउ हुनेछौ, तिमीहरू जेल नेल हुनेछौ, तिमीहरूले चाहिँ मृत्यु पनि हुनेछ, तिमीहरूलाई हत्या गरिनेछ, तिमीहरूलाई चाहिँ तिमीहरूको बिचमा प्रेम सेलाएर जानेछ, झुटा शिक्षाहरू चाहिँ यावत रूपमा चाहिँ उम्रानेछन्, मण्डलीहरू चाहिँ झुटा मण्डलीहरू पनि धेरै आउनेछन्, झुटा अगमवक्ताहरू आउनेछन्। अहिले झुटा अगमवक्ताहरू धेरै छन् प्रियहरू। उनीहरूले तपाईँलाई चाहिँ मिठा मिठा सपनाहरू देखाएर तपाईँबाट चाहिँ रुपियाँ पैसा धन सम्पत्तिहरू तपाईँबाट चाहिँ ओसार्ने, तपाईँबाट फुत्काउने, तपाईँहरूबाट निकाल्ने त्यो जुक्ति लडाएर तपाईँहरूको घर घरभित्र पसिरहेका छन्। तपाईँहरू होसियार हुनुहोस्, यो अन्तिम समय हो। प्रभु येशूले अन्तिम समयको घडीको जुन जुन लक्षणहरू भन्नुभएको थियो त्यो बिस्तारै हामीले देख्दैछौँ, त्यो पुरा हुँदैछ। र त्यसै कारण यो अन्तिम समयमा अब हामी डरपोक होइन, तर साहसको आत्मा लिएर अगाडि बढौँ। यदि तपाईँको जीवन प्रभु येशू ख्रीष्टको हातमा छ भने मानिस को हुन्छ र तपाईँलाई मार्ने र तपाईँलाई जेल नेल दिन सक्ने? के येशू ख्रीष्टका 12 जना चेलाहरू उहाँहरूको मृत्यु, उहाँहरूको जीवन चाहिँ सहज मृत्यु भएको थियो? उहाँहरूको जीवन चाहिँ सहज थियो? तपाईँले बाइबलमा हेर्न सक्नुहुन्छ र बाइबल सम्बन्धित इतिहासको पुस्तक पल्टाएर हेर्नुहोला। जो थोमा भन्ने एकजना चेला हुनुहुन्थ्यो प्रभु येशू ख्रीष्टको, उहाँ चाहिँ भारतको दक्षिण भारतसम्म आएर केरलामा चाहिँ उहाँले मण्डली स्थापना गर्नुभएको थियो। त्यहाँबाट मण्डलीहरू बढ्दै आएको थियो। आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्टको चेला थोमा, र उहाँलाई पनि उहाँको मृत्यु पनि उहाँ पनि शहीद हुनुभएको थियो, क्रिस्चियन शहीद हुनुभएको थियो। पत्रुसलाई हेर्नुहोस्, उहाँलाई पनि रोमी साम्राज्यले चाहिँ क्रुसमा उल्टो टाँगेर उहाँलाई मृत्युदण्ड दिएको थियो। पावललाई पनि मृत्युदण्ड दिएको थियो। धेरै जसो केवल प्रकाशको पुस्तक लेख्ने यूहन्ना मात्रै स्वाभाविक मृत्यु मर्नुभएको थियो। बुढेसकालसम्म चाहिँ जीवन जिएर मृत्यु हुनुभएको थियो, त्यो पनि कष्टकर मृत्यु, नत्र अरू कुनै पनि 12 जना चेलामा कोही पनि स्वाभाविक मृत्यु मर्नुभएको थिएन। सबैजना दुःख कष्ट र शहीद हुनुभएको थियो। प्रभुले यो किन हुन दिनुहुन्छ? के प्रभु येशू ख्रीष्टका 12 जना चेलाहरू शहीद हुन सक्छन् भने के तपाईँ हामी शहीद हुन वा येशू ख्रीष्टको निम्ति सुसमाचार प्रचार गर्दै गर्दै केही दिनको निम्ति जेल नेल र केही लट्ठी, केही गाली गलोच हामी सहन सक्दैनौँ? यदि तपाईँ हामीले आज मण्डलीमा केवल हालेलुया मात्रै भन्दै हिँड्ने, केवल प्रशंसा मात्रै गर्ने, केवल हामी चाहिँ सुखी हुन्छौँ, केवल शान्ति मात्रै हुन्छ प्रभु येशू ख्रीष्टलाई हो, प्रभु येशू ख्रीष्टलाई आराधना गर्ने, उहाँलाई ग्रहण गर्ने व्यक्ति शान्तिमा जिउँछ, तर येशू ख्रीष्टको निम्ति काम गर्नेले मूल्य पनि चुकाउनुपर्छ। प्रियहरू, तपाईँ बाइबल खोलेर हेर्न सक्नुहुन्छ। बाइबलमा चाहिँ कष्टहरू आइपर्ने छन् भनेर चाहिँ धेरै ठाउँमा भनिएको छ। हामीले ठुला ठुला अगमवक्ताहरूलाई पनि उदाहरणको रूपमा लिन सक्छौँ। धेरै अगमवक्ताहरू मारिएका थिए, काटिएका थिए, जेल नेल सहनु परेको थियो। योसेफलाई नै हेर्नुहोस्, उसलाई नै प्रभुले चुन्नु भएको थियो। उसले कति कष्टहरू भोगेको थियो, तर उसले हिम्मत हारेको थिएन। उसले चाहिँ आफ्नो नैतिक चरित्र कहिले पनि त्यागेन, तर प्रभुले उसलाई कति ठुलो स्थानमा पुर्याउनु भयो, कति ठुलो चाहिँ दर्जामा उसलाई दर्जा उसले हासिल गर्यो प्रभु येशूबाट। त प्रिय प्रिय दर्शकवृन्दहरू, तपाईँहरूलाई म फेरि पनि भन्न चाहन्छु, तपाईँ हामीहरू ख्रीष्टका पत्रहरू हौँ। हामीले त्यो पत्र ठाउँ ठाउँमा लानुपर्छ, गाउँ गाउँमा लानुपर्छ, सहर सहरमा लानुपर्छ, घर घरमा छिराउनुपर्छ। हो, मानिसहरूले पढुन् नपढुन् त्यो उनीहरूको इच्छाको कुरा हो नन क्रिस्चियनले, तर पढ्नको निम्ति अनुरोध गर्ने हाम्रो जिम्मा हो। हामीलाई प्रभु येशूले आफ्नो राजदूत नियुक्त गर्नुभएको छ कि हामी स्वर्गीय घरानाका सदस्यहरू हौँ भने स्वर्गबाट आएको त्यो आज्ञा पनि हामीले पालन गर्नुपर्ने आवश्यकता देखिएको छ दर्शकवृन्दहरू। त्यसैले मेरो फेरि पनि अनुरोध छ कि प्रकाश 21 को 8, 21 अध्याय पुरै पढ्नुहोला, विशेष गरेर यो 8 पद चाहिँ विशेष पढ्नुहोला र तपाईँलाई प्रभुले के भन्नुहुन्छ। मेरो आजको यो विषय कि डरपोकहरू परमेश्वरको राज्यमा प्रवेश गर्ने छैनन्। यति भन्दै तपाईँले बुझ्नुभयो होला। आजको भिडियो म यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। लाइफ न्युज च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला।
र कमेन्ट बक्समा कृपया कमेन्ट पनि गर्नुहोला, चाहे नराम्रो चाहे राम्रो, तपाईँलाई जस्तो कमेन्ट गर्न मन लाग्छ प्लिज कमेन्ट गर्नुहोला, यहाँहरूलाई welcome छ। र यदि तपाईँलाई कुनै कुरा जान्ने बुझ्ने इच्छा छ भने प्लिज मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा मैले इमेल एड्रेस पनि दिएको छु। तपाईँ मलाई फेसबुकमा फलो पनि गर्न सक्नुहुन्छ। जेरोम नेपाली भनेर मेरो फेसबुक आइडी छ र मेरो मोबाइल नम्बर पनि दिएको छु मैले डिस्क्रिप्सनमा। मेरो मोबाइलमा पनि तपाईँले कन्ट्याक्ट गरेर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मसँग चाहिँ कुरा गर्न सक्नुहुन्छ। यति भन्दै आजको निम्ति यो भिडियो यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय मसीह।